यहाँ हुनुहुन्छ पत्रकार महासङ्घका पूर्व रूपन्देहीका अध्यक्ष र अहिले पनि पत्रकारिता निरन्तर छ र यहाँ हुनुहुन्छ डीआर घिमिरेजी। घिमिरेजी, वास्तवमा एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
घिमिरेजी, अहिले खासमा भारतको दिल्लीमा तपाईँ प्रस्तुत आउनु भएको छ र यहाँको माहौल, आजको कार्यक्रम र के के कस्तो समसामयिक विषयलाई दुई शब्द राखिदिनुहोस्।
होइन, यहाँ दुई दिन, हिजो र आज दुई दिनका कार्यक्रमहरू भइरहेको छ। म हिजो र आज पनि आधा कार्यक्रम चाहिँ एकदम नजिकबाट यो कार्यक्रममा सहभागी हुने मौका पाएँ। सबभन्दा पहिला यो सङ्गठनलाई म प्रवासीसंघ भारतलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा त हिजो हामीले चाहिँ साहित्यको बारेमा चर्चा गऱ्यौँ, नेपाली साहित्यको बारेमा, खास गरेर नेपाली भाषामा हाम्रा साहित्यहरूको सन्दर्भमा हिजो जे जति हामीले कुराकानीहरू गऱ्यौँ ती कुराहरू अत्यन्तै प्रभावकारी थिए। र नेपाली जहाँ भए पनि नेपाली भाषा भनेको यस्तो साहित्य हो कि एकजना विद्वानले भन्नुभयो, जसरी चाहिँ सूर्य चाहिँ कहिले अस्ताउँदैन, खालि आज यहाँ हुन्छ भोलि अर्को ठाउँमा हुन्छ, जसरी सर्छ त्यसरी नै नेपाली भाषा नेपाली साहित्य पनि नमर्ने अवस्थामा पुगेको छ भन्नुभयो। र बाल साहित्यको बारेमा पनि कुरा हुनुभयो। हिजो यहाँ एकजना प्रवासी सङ्घको अध्यक्षले भन्नुभयो कि यहाँ जन्मेका कतिपय नेपालीहरूले नेपाली भाषा, सभ्यता, संस्कृति भुलिसकेको अवस्थामा यो कार्यक्रमको औचित्य रहन्छ भनेर उहाँले भन्नुभएको थियो। हुन पनि हो, वास्तवमा चाहिँ यस्तै खालका कार्यक्रमबाट नै हामीले मान्छेलाई जागरुक बनाउन सकिन्छ, नेपाली भाषा, संस्कृति र सभ्यतालाई प्रति उनीहरूको एउटा आकर्षण बढाउन सकिन्छ र त्यो आकर्षण एक अर्थमा उसले बढाएको पनि छ। आज चाहिँ साह्रै राम्रो, मलाई असाध्यै मन पर्यो उद्यमशीलता। यहाँ बसेका नेपाली समुदायले गरेका उद्यमशीलताको सन्दर्भ थियो। जम्मा दुईजनाले चाहिँ यहाँ प्रेजेन्टेसन गर्नुभयो र त्यो प्रेजेन्टेसन यति प्रभावकारी भयो कि म त उहाँहरूको कर्म देखेर म छक्क परेँ। त्यति ठुलो काम, त्यो स्केलमा पनि उहाँहरूले काम गर्नुभएको रहेछ। यहाँ हो मोमो, जुन मोमोको बारेमा भारतभरि व्यापक रूपमा चर्चा छ। अनि अर्को त्यो ट्रान्सपोर्टेसन सम्बन्धी काम गर्नुहुँदो रहेछ एकजना उद्यमीले, त्यो पनि मलाई उस्तै प्रभावकारी लाग्यो। र अरू कतिपय सहभागीहरूबाट आएका कतिपय कुराले पनि के जनायो भन्दाखेरिमा नेपालीहरूको परिचय अहिले क्रमशः यहाँ फेरिँदैछ। हिजो कुनै बेला यहाँ होटलमा काम गर्ने अथवा चाहिँ डन्डा लिएर चाहिँ हिँड्ने होइन, त्यस्तो खालको स्थिति थियो भने अहिले चाहिँ उद्यमशीलता, उद्यमी, नेपाली उद्यमी, अब एजुकेसनको कुरा गर्ने हो भने पनि त्यत्तिकै एकदम पढालेखेका नयाँ जमातहरू रहेछन्। अब कलेजमा चाहिँ पढाउने, अध्यापन गर्ने प्रोफेसरहरू पनि यहाँ हुनुहुँदो रहेछ। त्यो देख्दाखेरिमा नेपालीहरूको परिचय हिजोको र आजकोमा फेरिएको छ। अब हाम्रो आवश्यकता के हो भनेदेखि यहाँ जुन ढङ्गले उहाँहरूले उद्यमशीलताको विकास गर्नुभएको छ त्यो उद्यमशीलतालाई हामीले नेपालमा कसरी ट्रान्सफर गर्ने, त्यो हस्तान्तरण कसरी गर्ने। त्यसरी हुन त व्यवसाय गर्ने भनेको जहाँ मान्छे छ, जहाँ कारोबार हुन्छ त्यहीँ यो व्यवसाय गर्ने भनेको, तथापि यसलाई जोडेर कहीँ न कहीँबाट नेपालमा चाहिँ यसको चाहिँ हामीले लिगेसी चाहिँ हामीले कायम गर्न सक्छौँ। यसो गर्दाखेरिमा यहाँ बसेर अहिलेसम्म काम गर्नुभएका नेपालीलाई पनि एउटा गौरवको फिलिङ हुन्छ, अनुभूति हुन्छ, हामीले देशका लागि पनि केही गरेका छौँ है भन्ने खालको कुरा हुन्छ। मान्छेले पैसा कमाउने मात्रै ठुलो कुरा होइन, त्यो सबभन्दा ठुलो कुरा स्वाभिमानको कुरा हो। मैले कमसेकम देशको लागि केही गरेको छु, सोसाइटीको लागि केही गरेको छु भन्ने खालको अनुभूति उहाँलाई जगाउन सकिने सम्भावना मैले देखेँ। म असाध्यै यसबाट एकदम प्रभावित भएको छु।
भारत र नेपालको यसले के सम्बन्धलाई प्रगाढ गराउन सक्छ?
होइन, सम्बन्ध त हाम्रो त्यसै पनि छ होइन, हाम्रो परम्परादेखि नै नेपाल भारतको सम्बन्ध आफ्नै खालको छ। त्यो चाहिँ जस्तो छिमेकी देशको कुरा गर्दाखेरिमा हाम्रो सबभन्दा बढी आउजाउ, विवाहबारीदेखि लिएर सम्पूर्ण सम्बन्ध चाहिँ हाम्रो भारतसँग छँदैछ। तर यसले चाहिँ हाम्रो थप अहिले तपाईँले भन्न खोजेको कुरा के होला भन्दाखेरिमा भारत भनेको अहिले संसारको चाहिँ सबभन्दा ठुलो आर्थिक कारोबार गर्ने, अहिले चाहिँ तपाईँको हेऱ्यो भने संसारमा चाहिँ पाँचौँ छठौँ नम्बरमा भारतको के अरे नम्बर आउँछ, भारत पर्दछ। त्यस कारणले यो देशमा बसेर कारोबार गर्दाखेरिमा यहाँबाट कमाएको स्रोतलाई कसरी नेपालमा हामीले लैजान सक्छौँ, यहाँ सिकेको सिप, ज्ञान र क्षमतालाई कसरी हामीले नेपालमा ट्रान्सफर गर्न सक्छौँ, त्यो हस्तान्तरण गर्न सक्ने काम मलाई लाग्छ अब यो चाहिँ प्रवासी सङ्गठन अब यता लाग्नुपर्छ। किनभने हामीले हिजो राजनीतिका कुराहरू धेरै गऱ्यौँ, परिवर्तनका कुराहरू गऱ्यौँ, आज हामीले राजनीतिक परिवर्तन पनि गऱ्यौँ, राजनीति एक अर्थमा सेटलमेन्ट भएको छ होइन, त्यहाँ कतिपय सुशासनका समस्याहरू होलान्, तर राजनीतिक रूपमा हामीले सेटलमेन्ट गरेका छौँ। त्यसै कारणले अब गर्ने भनेकै आर्थिक क्रान्ति हो। त्यो समृद्धिका लागि अब प्रवासमा बस्ने यो प्रवासी सङ्गठनले नै नेतृत्व गरेर यहाँका उद्यमीहरूलाई, युवा उद्यमीहरूलाई, व्यवसायीहरूलाई कसरी नेपालसँग कनेक्ट गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले सोच्नुपर्छ भन्ने मलाई लागेको छ।
घिमिरेजी, वास्तवमा प्रवासमा प्रवासीहरू यहाँ रोजगार गरेर तापनि राजनीतिमा पनि लागेका छन्, उनको पनि केही आशा र भरोसा छ कि म पनि केही यहाँ गएपछि केही ठाउँ पाउँला भन्ने आशा छ। त्यो विषयलाई के कसो हुन्छ, समग्रलाई समेटेर कश्मीर र कन्याकुमारीसम्म रहेका नेपाली प्रवासीहरूलाई समेटेर दुई शब्द राख्नुहोस्।
होइन, यस्तो छ, यो त स्वाभाविक कुरा हो। यहाँ बसेर जस्तो प्रवासी सङ्गठन किन जन्मेको मानिलिउँ भन्दाखेरिमा यो राजनीतिक नेपालको राजनीतिक क्रान्तिलाई, राजनीतिक क्रान्तिका लागि, नेपालको राजनीतिलाई रूपान्तरण गर्नका लागि, नेपालमा लोकतन्त्र गणतन्त्र स्थापनाका लागि नै यो जन्मिएको भनेदेखि यसमा लाग्ने होइन, यसमा कर्म गर्ने सबैले त्यो अपेक्षा गर्नु चाहिँ स्वाभाविक छ। त्यस हुनाले यहाँबाट अहिले कैयौँ प्रवासमा काम गरेका कैयौँ नेताहरू अहिले नेपालमा गएर विभिन्न ओहदामा हुनुहुन्छ। कोही पार्टीको उपल तहमा हुनुहुन्छ, कोही सांसद हुनुहुन्छ, कोही विभिन्न तहका जनप्रतिनिधिको रूपमा काम गर्नुभएको छ। त्यस हुनाले त्यो अपेक्षा गर्ने कुरा स्वाभाविक कुरा हो र मलाई लाग्छ यो हरेक भनौँ न पार्टी सङ्गठनले नै यसलाई चाहिँ व्यवस्थापन गर्छ र उहाँहरूले पार्टी सङ्गठन मार्फतै जानुहुन्छ, जानुभयो भने मलाई लाग्छ त्यसमा त्यति ठुलो समस्या पर्दैन।
अन्तिममा समग्रलाई लिएर केही सन्देश दिनुहोस्।
होइन, अब अहिले मलाई यो प्रवासी सङ्घको निमन्त्रणमा म यहाँ आएँ र मैले जे सोचेर जे बिम्ब बनाएर म यहाँ आएको थिएँ त्योभन्दा फरक सन्देश मैले लिएर जाँदैछु।
हजुर, बहुत बहुत धन्यवाद। एनबिआई न्युजलाई समय दिनु, धन्यवाद।
हस्, एकदम धन्यवाद छ यसको लागि पनि मलाई दुई चार शब्द राख्ने अवसर दिनुभयो।
Thank you.
तपाईँ र तपाईँ सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद।